नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौं कारोबार दिन बुधबार वैशाख 24 गते 2082 साल। आज भने नेप्से 62.25 अङ्कले बढेर 2673.69 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुको 1.5 घन्टा बजारमा त्यस्तो लय थिएन, साइडवेज नै मेन्टेन गरेको अवस्था थियो लगभग 2620 तिरको जोनमा। तर 12:30 बजेपछि भने लगभग बजारमा चाहिँ एकदमै म्यासिभ राइज आज देखिएको अवस्था छ। 12:30 बजेपछि त बुलिस मारुबुजु सेन्टिमेन्टमा लगानीकर्ता देखिन्छन्। यसको मिनिङ के हो, यसलाई हामीले कसरी इन्टरप्रेट गर्ने र आगामी कारोबारमा चाहिँ कसरी बुझेर अगाडि बढ्दा बेटर हुन्छ, एउटा सेलिङको अवसर दिएको हो या एउटा राम्रो स्विङको चाहिँ हामी सुरुवाती पोइन्टमा छौँ त, यो बुझ्न अलिकति जरुरी छ। र आजको भिडियोमा हामी यसकै बारेमा केही चर्चा गर्छौँ। र अहिले हेर्ने भने जस्तो हाइड्रो सेक्टर एकदमै तल्लो लेभलमा गएको अवस्था छ, इन्ट्रेस्ट रेट तल्लो लेभलमा छन् होइन, र अरू घटनाक्रम सबै हेर्दै गर्दाखेरि चाहिँ स्ट्राटेजी के बनाउने त यस्तो लय देखिँदै गर्दाखेरि यसको बारेमा पनि चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरीतिर अगाडि बढौँ। आज 10 अर्ब 51 करोडको कारोबार भएको छ भने 2 करोड 72 लाख किता सेयर कारोबार भएका छन्। 227वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एनएमआइसी भयो, Nepal micro insurance, Crest, BPCL, OMPL, PHCL, JFL यी कम्पनीमा सर्वाधिक वृद्धि लगभग पोजिटिभ सर्किटको लेभलमा कारोबार भएको छ भने 18वटा कम्पनीका लगानीकर्ताले आजको यत्रो ठुलो वृद्धिमा पनि गुमाएका छन्। त्यसमा न्यादी भयो, एमइएचएल, एसपिडिएल, एसजिपिएल, एनएबिबिसी यी कम्पनीमा चाहिँ म्यासिभ फल भएको छ र एउटा कम्पनी आज अनचेन्जमा रहेको छ, एनजिपिएल है त। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एसएचपिसीमा सबैभन्दा धेरै टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एनजिपिएल, राधी, युपिसिएल र एसएचइएल। भोल्युमको हिसाबले पनि हेर्ने हो भने एसएचइएल, एनजिपिएल, युपिसिएल, एएचपिसी र अप्परमा सर्वाधिक भोल्युममा कारोबार भएको छ। त्यसै गरी ट्रान्जेक्सनको हिसाबले पनि हेर्ने हो भने एसएचइएल भयो, सिङ्गाटी हाइड्रो, एनजिपिएल, अप्पर, एसएचपिसी र एएचपिसीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 1 लाख ट्रान्ज्याक्सन भएको छ भने 308वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा मार्केट क्यापिटलाइजेसन हेर्ने हो भने चाहिँ 44 खर्ब 47 अर्ब पुगेको अवस्था छ। ओभरअलमा त अब आजको इन्ट्राडे ग्राफको समरी बुझ्ने हो भने राम्रै सपोर्टको लेभलमा पनि हामी थियौँ होइन, 2600 तिरको एरियाबाट रिभर्स भएको छ। राम्रो एउटा बलियो एउटा रिभर्सलको पोइन्टको जोन भनेको चाहिँ हाम्रो ठ्याक्कै यो 2600 भन्दा तल 2580 85को यो बिचमा थियो। यो तल नआइकन नै बजारले यही रेन्जबाट नै रिभर्स लिएको छ र विथ भोल्युम एउटा राम्रो भोल्युमको सपोर्टसहित हाम्रो इन्टायर यो हिजो अस्ति तोड्न नसकेको रेसिस्टेन्सलाई ब्रेकआउट दिएर क्लोजिङ दिएको कारणले गर्दाखेरि चाहिँ अहिलेको लागि लगभग 2740 सम्मको पोइन्ट चाहिँ हामीले अचिभेबल नै देख्न सकियो होइन। हल्का स्पाइक मात्रै हो भने पनि यहाँसम्मको चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। तर अब होइन कन्फर्मेसन वेट गर्छु अथवा फर्दर अझै एग्रेसिभ इन्जेक्टको लागि चाहिँ अब लगभग 2740 को ब्रेकआउट पछि पनि हामीले इन्ट्रीको लागि सोच्न सक्छौँ। अब यो भनेको चाहिँ अब कतिको रिस्क लिन सक्ने क्यापेसिटी हामीमा छ, हामी रिस्क टेकर छौँ या छैनौँ, त्यसको आधारमा अब हामीले स्ट्राटेजी बनाउने कुरा भयो। अल्टिमेटली चाहिँ बजार राम्रो एरियामा छ, एउटा राम्रो एउटा भनौँ हाम्रो होइन बियरिस भयो, त्यसपछि लामो समय हामी साइडवेजमा बस्यौँ, एउटा स्पाइक आयो, त्यसपछि पनि साइडवेज भएको लामो समय भइसकेको छ र अहिले हामी यो अघिल्लो लो भन्दा अस्तिको लो त्योभन्दा माथि होइन, अस्तिको लो भन्दा अहिलेको लो त्योभन्दा माथि, यो भनेको बुलिस सङ्केत हो कि यो प्रस्पेक्ट यो सेट अफ फर्मेसन हुँदैछ र यत्रो बुलिस मारुबुजु क्यान्डल फर्मेसन हुँदैछ भने त अलिकति रिस्क त लिन पर्छ नि है। त्यो हिसाबले पनि हामीले हेर्न पर्यो। पार्सियल्ली ट्रेडिङको लागि अथवा एकदम सर्ट टर्म पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पार्सियल ट्रेड अहिलेको लागि चाहिँ अथवा पार्सियल इन्जेक्ट चाहिँ बेटर नै देखिन्छ। त्यो हिसाबले हेर्न सकियो। प्राइस एक्सनबाट चाहिँ बुलिस मारुबुजु एकदमै राम्रो, लगभग 7-8वटा क्यान्डल जुन गिरावट फर्मेसन भएको अवस्था थियो त्यसलाई इन्टायर आज इन्गल्फ गरिदिएको छ। यो एकदमै सकारात्मक एकदमै पोजिटिभ इन्डिकेसन चाहिँ बजारको लागि अहिले देखिन्छ है त, सर्ट टर्मको हिसाबबाट हेर्ने हो भने चाहिँ। ल ठिकै छ। अब एकचोटि सबभन्दा पहिला हाइकेनेसी हेर्ने हो भने बाई सिग्नल जेनेरेट भएको अवस्था छ। हिजोसम्म हामीलाई सेल सिग्नल भनेको 21 अप्रिलमा 2704 को पोइन्टमा हुँदाखेरि आएको थियो भने बाई सिग्नल आज गएर आएको छ। अब हाइकेनेसी हेरेर ट्रेड गर्ने लगानीकर्ताले चाहिँ इन्ट्री गर्ने बेला चाहिँ लगभग लगभग देखिन्छ है। अझै अब होइन यो त सामान्य वृद्धि होला भनेर कुरेर बस्नुभन्दा पनि पार्सियल इन्ट्री अथवा भनौँ 20-30% अथवा भनौँ लगभग 50% सम्म चाहिँ ट्रेडिङमा अगाडि बढ्दा चाहिँ बेटर नै हो कि भन्ने खालको सिनेरियो हाइकेनेसीबाट पनि हामीले देख्न चाहिँ सक्छौँ। ल ठिक छ। अब एकचोटि पिभट हेर्ने हो भने हाम्रो पी पोइन्टलाई पनि आज ब्रेकआउट दिएर अगाडि बढेको छ, यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो। अब पिभटकै हिसाबले हेर्ने हो भने त 2700 को पोइन्ट एउटा अलिकति इम्पोर्टेन्ट देखिन्छ, एउटा पिओसीको रेन्ज पनि भयो योभन्दा अगाडिको, तर इम्पोर्टेन्ट हाम्रो मार्केटमा लिक्विडिटी स्विप भएको जोन भनेको चाहिँ 2730देखि 2740 को बाउन्ड्री भएको कारणले गर्दाखेरि R1 penetrate हुँदै गर्दा पनि ओहो अब 2800 2900 भनेर सोच्ने भन्दा पनि 2740 को चाहिँ स्ट्राटेजी चाहिँ सेकेन्डरी राखेर अगाडि बढ्दा बेटर हुन्छ भन्ने चाहिँ देखिन्छ है। पिभटबाट त हाम्रो 2700 को भयो, तर पनि प्राइस एक्सन र योभन्दा अगाडिको पिओसी हेर्ने हो भने चाहिँ 2730 देखि 40 बिचको जोन चाहिँ अहिलेको लागि अलिकति बलियो रेसिस्टेन्स चाहिँ देखिन्छ, त्यसरी हेर्नु पर्यो है त। पिभटबाट पनि ठिकै छौँ, पी पोइन्ट ब्रेक गरिसकेको अवस्थाले गर्दाखेरि हामी एकदमै सकारात्मक हुन सक्छौँ। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने लगभग हाम्रो यहाँनिर ब्रेकडाउन दियो, रिटेस्ट गर्न गयो सकेन, त्यसपछि तलतिर झरेको अवस्था थियो भने आजै एकै दिनमै हाम्रो मिडल ब्यान्ड पनि तोडेर अगाडि बढिसकेको छ। सकारात्मक इन्डिकेसन, एकदमै बुलिस छन् लगानीकर्ता भन्ने इन्डिकेसन चाहिँ बुलिङ्गर ब्यान्डबाट हामीले पाउन सक्छौँ। टेक्निकल्ली हेर्ने हो भने इन्ट्रीको माहौल चाहिँ फर्मेसन भएको छ बुलिङ्गर ब्यान्डबाट पनि। सुपर ट्रेन्डको 10/2 चाहिँ अहिलेसम्म बाई सिग्नल दिइसकेको अवस्था छैन। इन्ट्राडेमा लगभग हामी 2676 पुगेका थियौँ होइन, यो हाईको जोन। यसपछि सामान्य केही सेलिङ चाहिँ चल्यो अन्तिमको 10 मिनट जतिमा। अब तर ठ्याक्कै हाम्रो सुपर ट्रेन्ड 10/2लाई नै टच गरेर झरेको हुनाले सुपर ट्रेन्ड हेरेर इन्ट्री गर्ने लगानीकर्ताले पनि ओ अब क्रस ओभर त भएको छैन के इन्ट्री गर्ने भन्दा पनि पार्सियल इन्ट्री अब होइन, अब आज इन्ट्री गरेको छैनौँ भने भोलि योभन्दा माथि सस्टेन हुने लगभग छाँटकाँट देखिन्छ। भोल्युम राम्रै आउँछ भने अगाडि बढ्दा चाहिँ राम्रै देखिन्छ है। भोलि लगभग हाम्रो क्लोजिङ चाहिँ यदि गिरावट नभएर लगभग 2675 अथवा योभन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ हामीले एउटा कन्फर्मेसनको रूपमा पनि लिन सक्छौँ। अब यत्रो ठुलो वृद्धिपछि होइन भोल्युमको सपोर्ट सँगसँगै भएको छ भने कन्फर्मेसन वेट गरिराख्नु पर्ने जरुरी त होइन, त्यही पनि एउटा सेकेन्डरी कन्फर्मेसनको लागि चाहिँ हामीले हेर्न सक्छौँ होइन, त्यसरी हेर्न सकियो। सुपर टेन 10 बजीबाट टेक्निकल्ली बाई चाहिँ आइसकेको छैन, तर हामीले बाई सिग्नल भन्न चाहिँ सक्छौँ है। डनचेन च्यानल्स पनि हेर्ने हो भने चाहिँ ठ्याक्कै मिडल च्यानलमा गएर रोकिएको अवस्था छ। पर्ख हेरेर यो सुपर ट्रेन्ड र डनचेनले चाहिँ वेट एन्ड वाचको इन्डिकेसन दिएको देखिन्छ। 5 डेज एमएले त हामीलाई लगभग होइन, हामीले हिजो अस्ति चर्चा पनि गरिसकेका थियौँ, यो 2630 होइन अथवा यो रेन्जभन्दा माथिको एउटा भ्यालिड ब्रेकआउट अथवा 5 डेज एमए भन्दा भ्यालिड ब्रेकआउट सुरुवाती इन्डिकेसन फर्स्ट क्राइटेरियाको ब्रेकआउट पछि चाहिँ हामीले इन्ट्रीको स्ट्राटेजी बनाउँछौँ भनेर यो ब्रेक भइसकेपछि अब अथवा भनौँ यो ब्रेक भएको कन्फर्मेसन पछि ट्रेड गर्ने लगानीकर्ताको लागि भनेको यो फल भएर जब चाहिँ मार्केटले फेरि यो हाई ब्रेक गर्यो नि लगभग 2 बजेपछि, त्यसपछि चाहिँ हामीलाई एउटा बाइङ इन्डिकेसन चाहिँ भ्यालिड भएको छ। 5 डेज हामी हेरेर एकदमै सर्ट टर्म ट्रेडरहरूको लागि पनि भन्ने चाहिँ देखिन्छ। इचिमोको क्लाउड हेर्ने भने चाहिँ हाम्रो अलिकति क्लाउडको एरिया श्रिङ्क भएको अवस्था छ, सकारात्मक इन्डिकेसन भयो। अलिकति ख्याल गर्नुपर्ने भनेको यही 2701 को एरिया छ एउटा होइन, यहाँबाट रिजेक्सन हुनसक्छ। ब्रेक गरेको खण्डमा एकदमै क्रुसियल जोन भनेको चाहिँ हाम्रो 2700 होइन यो 40-50 यो बिचको जुन एरिया छ कन्फ्लुएन्सको रेन्ज यो नै देखिन्छ क्लाउडबाट पनि। त्यसैले पिओसीको रेन्ज चाहिँ यहाँनिर फर्मेसन देखिन्छ हामीले 2730 देखि 2740-45 यो बिचको एरियालाई है अलिकति विशेष ध्यान दिनुपर्ने जोन भनेर चाहिँ हेर्न पर्यो यो जोनलाई चाहिँ, यो 2730 देखि 40 सम्मको जोनलाई चाहिँ। ल ठिकै छ अरू त। अब आरएसआई हेर्ने हो भने हामी एकदमै तल्लो लेभलमा 30 को एरियामा आइसकेका थियौँ होइन, 35, 36 को एरियामा। आज चाहिँ एकै दिन नै यो स्मुथ एमएलाई ब्रेकआउट दिएर माथितिर गइसकेर आज एकै दिन नै हामी लगभग 52 अङ्कमा चाहिँ पुगिसकेका छौँ, 52 51.96 को लेभलमा। एकदमै सकारात्मक इन्डिकेसन हो यो चाहिँ है। अब लगभग भोलिको दिनमा 55 भन्दा पनि माथितिर जान्छौँ भने चाहिँ लगभग 70 देखि 75 सम्मको टार्गेट राखेर आरएसआईबाट पनि हामी अगाडि बढ्न सक्छौँ। आजको यदि टेक्निकल्ली हेर्ने हो भने बाई सिग्नल जेनेरेट भइसकेको छ आरएसआईबाट हेर्दाखेरि चाहिँ। अब मोमेन्टम इन्डिकेटर पनि चेकआउट गरिहालौँ। एमएसिडीले के भन्छ त आज हेर्ने हो भने अघिल्लो कारोबार दिन लाइट रेड क्यान्डल फर्मेसन भएको थियो, स्लाइटली सेलिङ मोमेन्टम लुज भएको इन्डिकेसन थियो भने आज चाहिँ अब त्यस्तो क्रस ओभर आइसकेको अथवा हिस्टोग्राममा ग्रिन क्यान्डल फर्मेसन भइसकेको अवस्था त देखिँदैन, तर पनि एकदमै श्रिङ्क भएको अवस्था छ र जुन तरिकाले एमएसिडी लाइन चाहिँ एकदमै साँगुरिएको अवस्था छ सिग्नल लाइनसँग, यो हेर्दाखेरि चाहिँ लगभग लगभग सुरुवाती बाई सिग्नल चाहिँ देख्न सकिन्छ। होइन अब क्रसओभरै वेट गर्छु भन्ने हो भने एक दिन वेट गर्नु होला, लगभग 2700 भन्दा माथि पछि हामीले बाई सिग्नल पाइ नै हाल्छौँ, त्यो हिसाबले हेर्न पऱ्यो एमएसिडीबाट पनि है त। ल ठिकै छ अरू त अल्टिमेटली। र अहिलेको अब बेला भनेको चाहिँ होइन लगभग अब बजेट को पनि हामी एकदमै नजिक नजिक छौँ, यो वृद्धिको सिजन हो कि अब लगभग यो असार साउनसम्म चाहिँ बिस्तारै बिस्तारै गर्दै होइन यो जेठको पहिलो हप्ता दोस्रो हप्तादेखि चाहिँ विशेष गरी जेठको पहिलो हप्तासम्ममा चाहिँ बजारले एक लेभलको एउटा बेस बनाउने, त्यसपछि स्पाइक लिने र असार साउनतिर चाहिँ हाई क्रिएट गर्ने, यो खालको सिनेरियो धेरैपल्ट देखिया छ। त्यो नै रिपिट हुन खोजेको जस्तो सिनेरियो पनि हेर्न सक्यो होइन। अब अगाडिको होइन एउटा पास्ट हिस्ट्रीलाई फलो गर्ने हो भने पनि बाइङको लागि चाहिँ राम्रै जोनमा हामी देख्न सक्छौँ कि त्यसरी हामीले हेर्न सकियो। ल ठिकै छ। अब सेक्टर वाइज पनि हेर्ने भने धेरै सेक्टरहरू एकदमै तल्लो लेभलमा छन् होइन। ब्याङ्कको इन्ट्रेस्ट रेट एकदमै झरेको कारणले गर्दाखेरि अब हाम्रो क्वार्टरली रिपोर्ट पनि सकारात्मक नै आउन सक्ने हामीले अपेक्षा राख्न सक्छौँ, जस्तो विशेष गरी त हाम्रो होइन हाइड्रोमा भयो, त्यो हिसाबले त्यसरी अलिकति ख्याल गर्न सक्यौँ। ठिक छ, अहिले हामी स्पेसिफिक सेक्टरमा पनि चर्चा त गरि नै हाल्छौँ। ल टेक्निकल्ली हेर्ने हो भने चाहिँ इन्ट्रीको इन्डिकेसन हामीले पाउन सक्छौँ सर्ट टर्म पोइन्ट अफ भ्यूबाट चाहिँ।
अब एकचोटि सेक्टरतिर नै हामी अगाडि जाउँ, के छ त आज। जस्तो आज हेर्ने हो भने फाइनेन्समा एकदमै राम्रो राइज देखिएको छ, लगभग 5.5% भन्दा बढीको। त्यसै गरी ब्याङ्किङमा पनि 3% जतिको राइज छ। हाइड्रोमा पनि हेर्ने भने 3%को राइज, लाइफ इन्सुरेन्समा पनि लगभग 2.5%को राइज छ। माइक्रो फाइनेन्समा पनि लगानीकर्ताहरूको आकर्षण देख्न सक्छौँ। नन लाइफ र अदर सेक्टरमा पनि राम्रो स्पाइक हामीले देख्न सक्छौँ भने अलिअलि भनेको इन्भेस्टमेन्ट सेक्टरमा नेप्सेको औसतभन्दा पनि कम वृद्धि छ। त्यसै गरी ट्रेडिङ सेक्टर र म्युचुअल फन्डमा चाहिँ है, त्यसरी हेर्न पऱ्यो। बेटा हाई भएको सेक्टरतिर, बेटा हाई भएको स्टकतिर अगाडि बढ्ने भने चाहिँ अपर्च्युनिटी हामीले राम्रै देख्न सक्छौँ अहिलेको लागि चाहिँ। ल, सस्तोमा पाइएको छ नि त, फाइनेन्स त एकदमै तल्लो लेभलमा थियो, त्यस कारणले गर्दा पनि लगानीकर्ता चाहिँ अलिकति आकर्षित भएको हुन सक्ने हामीले बुझ्न चाहिँ सक्छौँ। ल एकचोटि हेरौँ ब्याङ्किङमा के छ त आज होइन, लगातार यो 6-7 दिनलाई इन्टायर इन्गल्फ गर्दै अगाडि बढेको छ, भोल्युम पनि राम्रो छ है। यो रिपोर्ट आएदेखि लगातार नेगेटिभ भएको अवस्था थियो, एउटा आर्बिट्रेज गेनको अपर्च्युनिटी हुनसक्छ, तर त्यसको लागि हामीले कन्फर्मेसन चाहिँ वेट गर्नुपर्ने हुन्छ है ब्याङ्किङको लागि चाहिँ विशेष गरी। र यसको एउटा मेन कन्फर्मेसन, मेन पिओसीको रेन्ज भनेको चाहिँ यो नै एरिया हो, लगभग हाम्रो 1350 भन्दा माथिको ब्रेकआउट। अब योभन्दा पनि माथिको कन्फर्मेसन वेट गर्छु भन्ने हो भने त हामीले यो पिओसीको रेन्जको ब्रेकआउट नै वेट गर्नुपर्ने हुन्छ। अब सेकेन्डरी त अब माथिको होइन रेसिस्टेन्सको लेभल अथवा भनौँ कन्फर्मेसनको रेन्ज कहाँ राख्ने भन्ने त अब स्ट्राटेजिकल्ली रिस्क टेकिङको हिसाबले हामीले बनाउँदै जानुपर्छ। मेन ल ट्रेन्ड रिभर्सल अथवा फेरि पनि बुलिसमा गयो भन्नको लागि चाहिँ हाम्रो 1460को ब्रेक हुन जरुरी छ। तर मेरो हिसाबले हेर्ने हो भने लगभग लगभग यो 1350 भन्दा माथिको होइन ब्याङ्किङमा ब्रेकआउट हामीले देखिन्छ भने चाहिँ इन्ट्री गर्दा राम्रै हो, तर भोल्युमको ब्याकअप चाहिँ हुनु पर्यो अहिलेको लागि चाहिँ। 5 डेज एमएको के छ त, 5 डेज एमएले बाई सिग्नल दिइसकेको छ, फेरि जब 5 डेज एमएले सेल दिन्छ त्यसपछि म सेल गरेर निस्किन्छु भन्ने स्ट्राटेजीका साथ अगाडि बढ्ने हो भने commercial bank can be better option अहिलेको लागि चाहिँ। डेभलपमेन्ट ब्याङ्क पनि हेर्ने हो भने अब स्पाइक आज राम्रै देखिन्छ होइन, पी पोइन्टसम्मको टार्गेट, यो राम्रो पिओसीको रेन्जसम्मको टार्गेट हामीले अचिभेबल नै देख्न सक्छौँ सुरुको स्पाइकमा, अरू त राम्रै छ। फाइनेन्स हेर्ने हो भने ठ्याक्कै यस वानको रेन्जबाट आज रिभर्सल भएको छ। पीसम्मको राइजलाई त हामीले सामान्य एउटा वृद्धिकै रूपमा लिन्छौँ। योभन्दा अगाडि अथवा हाम्रो यो आर वानभन्दा माथि अघिल्लो हाईभन्दा माथिको ब्रेकआउट होइन हायर हाई फर्मेसन हुन थालिसकेपछि चाहिँ बल्ल अलिकति हामी सकारात्मक हुने हो। अहिले एकदमै तल्लो लेभलमा भएको कारणले गर्दाखेरि लगानीकर्ताहरूको अलिकति सस्तोमा पाइएर अगाडि बढेको हो कि भन्ने खालको देख्न सक्छौँ। टेक्निकल्ली त्यस्तो रिभर्सलको इन्डिकेसन चाहिँ हामीले पाइएको अवस्था छैन र आज भोल्युम पनि हेर्ने हो भने त्यस्तो एकदमै म्यासिभ होइन यो वृद्धिलाई जस्टिफाई गर्ने खालको त्यति चाहिँ देखिएन है, त्यसरी हेर्न पर्यो। ल लगभग 28 करोड आसपासमा भोल्युम छ, ठिकै छ। होटेल्स पनि हेर्ने हो भने चाहिँ अब राम्रै पिओसीको रेन्जबाट अलिकति स्पाइक भएको अवस्था छ, राम्रै इन्डिकेसन मानौँ अहिलेको लागि आर वानसम्मको टार्गेट राखेर अगाडि बढ्दा राम्रै हो अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दाखेरि चाहिँ। तर आर वानभन्दा माथि गएको खण्डमा चाहिँ हामी एकदमै सर्ट टर्मको लागि पनि अगाडि बढ्न सक्छौँ। हाइड्रो हेर्ने हो भने त अघिल्लो हाईलाई ब्रेक दिएर आर वानभन्दा माथि गइसकेको छ र भोल्युम एकदमै एक्सेसिभ छ आज, लगभग 7 अर्बको, 10 अर्बमा 7 अर्बको होइन, लगभग 70% होल ओभर टर्नओभरको हाइड्रोमा छ भनेपछि लगानीकर्ताहरू विशेष गरी हाइड्रोतिर चाहिँ एकदमै आकर्षित भइरहेछन् भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। ल अब यो ब्याङ्कको इन्ट्रेस्ट रेट एकदमै कम भएको कारणले गर्दाखेरि चाहिँ होइन रिपोर्ट सार्वजनिक गर्दै गर्दा हाइड्रो पावरहरूको चाहिँ यो अपरेटिङ एक्सपेन्स चाहिँ घटेको घट्छ होइन, घटेको पनि छ। त्यस कारणले गर्दा पनि लगानीकर्ताहरू चाहिँ हाइड्रो कम्पनी हाइड्रो पावरतिर चाहिँ अलिकति बढी आकर्षित भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ है पर्सनल्ली होइन। अरू एक्सपेन्स पनि घट्ने भइ नै हाल्यो, त्यस कारणले गर्दा पनि। ल ठिकै छ। अरू त प्रोफिट चाहिँ बढ्न सक्छ, जस्तो होटल्समा पनि भयो होइन, लाइफ इन्सुरेन्स सेक्टरतिर पनि होइन, यसले इन्ट्रेस्टले ब्याङ्कको इन्ट्रेस्ट लोवरले गर्दाखेरि चाहिँ रिपोर्ट केही सकारात्मक आउन सक्छ। त्यसले गर्दा चाहिँ अब स्पाइक मार्केटमा देखिन सक्छ, एउटा बाउन्स आउन सक्छ भन्ने रिजन छ कि ब्याकअप छ। त्यो हिसाबले इन्भेस्टमेन्टको लागि चाहिँ एउटा राम्रै अपर्च्युनिटी बजारमा देखिन्छ। हाइड्रोको स्पेसिफिक होइन, हाइड्रो होटेल्स भयो, अरू स्टक अरू सेक्टरमा पनि। ल अब स्पेसिफिकल्ली हाइड्रोकै तुलना गर्ने हो भने त एकदमै राम्रो सेटअप हामीले देख्न सक्छौँ। हाइड्रोमा इन्भेस्ट गर्ने राइट टाइम देखिन्छ अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ। इन्भेस्टमेन्टमा त्यस्तो मोमेन्टम आज देख्न सकिएन, भोल्युम पनि त्यस्तो राम्रो देखिएन, लिक्विडिटी कमजोर नै छ, सेलिङ अपर्च्युनिटी दिएर झर्या छ, सेक्टर रोटेट भएको इन्डिकेसन छ, स्पाइकमा सेलिङको अपर्च्युनिटी पनि देखिन्छ। लाइफ इन्सुरेन्सले पनि अब मोमेन्टम चाहिँ लिएको छ तर स्ट्रेन्थ अलिकति छैन आज। आर वानसम्म चाहिँ अब हामीले सामान्य रूपमै लियौँ, आर वानलाई पनि तोडेर अगाडि बढ्छ भने चाहिँ अलिकति राम्रै हामीले स्ट्राटेजी अब भनौँ सर्ट टर्मको लागि चाहिँ बनाउन सकिन्छ। म्यानुफ्याक्चरिङको पनि अहिलेको लागि आर वान नै टार्गेट भयो, राम्रो पिएससीको रहन्छ, भोल्युमको त्यस्तो स्ट्रेन्थ हामीले देखेनौँ। हाइड्रोमा एकदमै राम्रो स्पाइक एक भोल्युममा छ भने अरूमा चाहिँ त्यस्तो छैन कि सबै सेक्टर चाहिँ होइन, सबै लगानीकर्ताहरू हाइड्रोतिर चाहिँ एकदमै आकर्षित भएको इन्डिकेसन चाहिँ हामीले टर्नओभरबाट पाउन सक्छौँ। माइक्रो फाइनेन्समा चाहिँ होइन अब क्वार्टरसम्म वेट गर्दा पनि भयो, होइन भने एकदमै तल्लो लेभलमा झरिसकेको कारणले गर्दा अगाडि बढ्दा पनि राम्रै हो अहिलेको लागि चाहिँ है। ल रिपोर्ट चाहिँ केही हल्का सुधारिएर आउन सक्छ जस्तो लाग्छ माइक्रो फाइनेन्समा। त्यसैले अब एउटा क्लियर कट हेर्नको लागि चाहिँ अब क्वार्टर नै वेट गर्दा बेटर, तर पनि एकदम तल्लो लेभलमा झरिसकेको कारणले गर्दाखेरि, टेक्निकल्ली पनि राम्रो सपोर्टको लेभलमा आएको कारणले गर्दाखेरि पार्सियल इन्ट्री चाहिँ माइक्रो फाइनेन्सतिर पनि ठिकै हो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। नन लाइफमा त अघिल्लो हाई ब्रेक गरिसकेको छ, लाइफ नन लाइफलाई पनि वाचेसमा राख्न सकियो। विशेष गरी लाइफभन्दा पनि नन लाइफमा चाहिँ क्यापिटल गेनको अपर्च्युनिटी अलिकति कम्पेरिटिभली बढी छ कि जस्तो लाग्छ मलाई चाहिँ है, किनभने यसले अझै पनि हामी आर्बिट्रेज गेनकै अपर्च्युनिटीको भित्रै एरियामा छौँ कि त्यो हिसाबले। र भर्खरै आज मात्रै ब्रेकआउट भएको छ है। हाम्रो टार्गेट कति छ ल आजको क्लोजिङबाटै पनि हेर्ने हो भने लगभग 7% सम्मको हाम्रो सेक्टोरियल राइजको अपेक्षा राख्न सक्छौँ। भनेको इन्डिभिजुअल स्टकमा अलिकति बेटा हाई भए हामीले लगभग 10 देखि 15-20% सम्मकै रेन्जमा एउटा अपेक्षा राख्न सक्छौँ कि क्यापिटल गेनको। त्यो हिसाबले नन लाइफ अलिकति ख्याल चाहिँ गर्नु होला, वाचलिस्टमा राख्नुपर्ने खालको सेक्टर देखिन्छ। नन लाइफ, हाइड्रो, होटेल्स होइन, लाइफ भयो त्यो हिसाबले। अदर सेक्टर हेर्ने हो भने पनि हल्का स्पाइक सेलिङ अपर्च्युनिटीको रूपमा हामीले लिन सक्छौँ स्पाइकलाई। पीसम्मको टार्गेट भनेको चाहिँ होइन अदर सेक्टरको एउटा सेलिङ अपर्च्युनिटी भनेर बुझ्न सकियो अहिलेको लागि, किनभने मोमेन्टम लिक्विडिटी छैन, लिक्विडिटी जति सबै हाइड्रोतिर गएको अवस्था हामीले देख्न सक्छौँ है। त्यसरी हेर्न पर्यो। ल अरू त ठिकै छ। सुरुवाती इन्डिकेसन 5 डेज हामी हेर्ने भने ब्रेकआउट दिएछ, इन्ट्रीको तयारीमा छौँ भने इन्ट्री गर्नु पनि राम्रै हो, त्यो हिसाबले हेर्न सकियो। ल अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टक अथवा हजुरहरूले के कमेन्ट गर्नुभएको छ एकचोटि हेरौँ। आज सिएफसिएल 552 र एसएमजेसी 543मा किनियो, टार्गेट कतिसम्म देला भन्नुभएको छ। सिएफसिएल 552मा किन्नु भएको छ, 550मा रोकिएको छ। यसको लागि टार्गेट लगभग 580सम्म चाहिँ राख्न सकियो सिएफसिएलमा, किनभने उता फाइनेन्सको पनि होइन हाम्रो रेसिस्टेन्स ब्रेक गर्छ कि गर्दैन हेर्न जरुरी छ। विशेष गरी यो पीदेखि R1सम्मको रेन्ज एकदमै क्रुसियल छ, त्यो हिसाबले सिएफसिएलमा चाहिँ 580 नै भयो। र एसएमजेसी 543मा जुन किन्नु भएको छ, एसएमजेसी हेर्ने हो भने 543 ठ्याक्कै लास्ट क्लोजिङमै किन्नु भयो होला। त्यो हिसाबले अहिलेको लागि चाहिँ अब हाइड्रोमा राम्रो पनि छ, त्यो हिसाबले 580सम्म यसमा पनि टार्गेट चाहिँ हामीले अचिभेबल नै देख्न सक्छौँ। दुइटैमा लगभग 580सम्मको टार्गेट हामीले राख्न सक्यौँ। तर यसमा लगभग यो 550तिर कस्तो रियाक्सन आउँछ चाहिँ अलिकति ख्याल गर्नु होला एसएमजेसीमा चाहिँ है, त्यो हिसाबले। ल लिक्विडिटीको पनि सपोर्ट भएको कारणले गर्दाखेरि R1सम्मको टार्गेट चाहिँ हामीले देख्न सक्छौँ। यो एउटा इम्पोर्टेन्ट पिओसीको रेन्ज छ, विशेष गरी लगभग 600सम्मै भनौँ होइन, स्पाइक इन्ट्राडेमा अलिकति माथि जाने यस्तो खालको सिनारियो देखिन सक्छ। त्यो हिसाबले 590 भन्दा माथिको रेन्जमा चाहिँ अलिकति ख्याल गर्नु होला, 590देखि 600को रेन्जमा भन्ने चाहिँ देखिन्छ टार्गेटको लागि हेर्ने हो भने। हिजो त आउनु भएन कि समस्या त छैन नि भन्नुभएको रहेछ, बेच्ने मौका होला कि शुभ सङ्केत हो भनेर। हिजो चाहिँ यस्तो भयो, हिजो चाहिँ मेरो बर्थडे थियो, त्यस कारणले म अलिकति बाहिर थिएँ। अब साथीभाइसँग भेट्दै गर्दा होइन अब अलिकति राति भयो, त्यसपछि इन्फर्म गर्छु अथवा सकेसम्म भिडियो बनाउँछु भन्ने नै प्लान थियो, त्यही पनि इन्फर्म गर्छु भन्दा भन्दै घर आउँदै 10 बज्यो। त्यसपछि यताउता गर्दा गर्दै होइन ढिला भयो। आज बिहान पनि इन्फर्म गर्छु भन्दा भन्दै फेरि के के भयो, त्यस कारणले गर्दा हो, त्यस्तो अरू त होइन। र ल त्यही नै हो। र बेच्ने मौका हो कि शुभ सङ्केत भन्दा मेरो हिसाबले चाहिँ अहिलेको लागि चाहिँ शुभ सङ्केत भन्ने नै बुझ्छु म है। तर भोलि पहिलो रेसिस्टेन्समै ठोक्किने होइन, आज यत्रो स्पाइक आएको छ, भोलि अब योभन्दा कम भोल्युम आइदिने अथवा बढी भोल्युम आए पनि रेसिस्टेन्समा चाहिँ एकदम सामान्य रूपमा नै रियाक्सन आइहाल्ने यो खालको सिनेरियो देखियो भने चाहिँ बेच्ने अवसर भनेर हेर्नु पर्यो। होइन भने मेरो हिसाबले त पार्सियल इन्ट्रीको लागि पनि राम्रो हो, किनभने मार्केट पनि अब यो 26 2570 पुगेन होइन, 85 पुगेन, किन माथि 15 अङ्कबाट भन्दा माथिबाटै बढाएको छ, यसलाई हामीले किन लिने, त्यो प्रस्पेक्टबाट भन्दा पनि तल्लो लेभलमा झरेको छ नि त, मार्केट त तल्लो लेभलमा झर्या हो, एकदमै म्यासिभ फलपछि होइन, विदाउट त्यस्तो स्पेसिफिक रिजन बिना नै। अब यो गभर्नरको गन्जागोल, त्यसै गरी हाम्रो आन्दोलन आदि इत्यादिले गर्दाखेरि सरकार परिवर्तनको हल्ला, अनावश्यक हल्ला फैल्याएर जुन तरिकाको गिरावट भएको थियो त्यो एउटा आर्बिट्रेज इनको अपर्च्युनिटी रहेछ, त्यो अनावश्यक रहेछ भन्ने खालको कन्फर्मेसन बजारले दिएको हुनसक्छ कि। त्यसैले आजकै बेसिसमा अब यसलाई चाहिँ हो किन्ने अवसर यसरी भन्न चाहिँ सकिँदैन। तर जुन तरिकाको मोमेन्टम, जुन तरिकाको स्पाइक एउटा लिक्विडिटीमा र ओभरअल क्यान्डलमा देखिएको छ, त्यस हिसाबले हेर्ने हो भने चाहिँ अहिले नै बेच्ने मौका सोच्ने बेला चाहिँ त्यस्तो देखिँदैन, बरु शुभ सङ्केत नै मलाई चाहिँ लाग्छ है। त्यो हिसाबले चाहिँ हेर्नु होला। ठिकै छ, यहाँ हाम्रो होइन सरले पनि त्यही भन्नुभएको रहेछ। मलाई चाहिँ बाइङकै अपर्च्युनिटी जस्तो चाहिँ लाग्छ आजको वृद्धिको हेर्दै गर्दाखेरि। त्यस्तो केही रिभर्सल केही देखिन्छ भने हामी चर्चा गरिहाल्छौँ भिडियोमा पनि। एमइएलको बारेमा भन्नुभएको छ, एकचोटि हेरौँ एमइएल के छ त। मोदी एनर्जी हेर्ने हो भने इन्ट्रीको लागि राम्रै भन्छु म है। यो एरियामा चाहिँ लगभग लगभग 380सम्मको टार्गेट राखेर मजाले अगाडि बढ्न सकिन्छ। यसमा पनि लगभग अब अझै एक वर्ष नै बाँकी छ यसको त लक इन खुल्न पनि लगभग 20 देखि 25% सम्मको क्यापिटल गेनको अपर्च्युनिटी एमइएलमा छ। अब कम्पनी त त्यस्तो बलियो त छैन होइन फन्डामेन्टल्ली त, तर टेक्निकल्ली यो एरियामा इन्ट्री गर्न चाहिँ राम्रै भन्छु म चाहिँ, किनभने लोएस्ट रेन्जमा छौँ, पिओसीको रेन्जमा लगभग 305-6तिर यो रेन्जमा त इन्ट्री गर्नु राम्रो, लगभग यो 318 भन्दा तलको रेन्जमा इन्ट्री गर्नु चाहिँ राम्रै मान्छु म। पहिलो टार्गेट 333, दोस्रो टार्गेट 360 र तेस्रो चाहिँ 390सम्मको राखेर मजाले हामी अगाडि बढ्न सक्छौँ। अब रिस्क कति लिने भन्नेमा भर पर्ने कुरा भयो। जिएचएल 260को बाई हो, कतिमा सेल गर्दा हुन्छ एकचोटि हेरिदिनु न भन्नुभएको छ। जिएचएल 260मा किन्नु भएको छ है त। ग्लामेडी हाइड्रो 260 भने ठ्याक्कै हामी अब ब्रेक इभनकै एरियामा छौँ। अहिलेको लागि चाहिँ 284तिर हेर्दा बेटर हो भन्छु, किनभने योभन्दा अगाडिको पनि पिओसी एरिया होइन, यो लिक्विडिटी लिएको जोन भयो। 275देखि 81तिरको रेन्ज चाहिँ अलिकति ख्याल गर्न पर्यो। त्योभन्दा माथि कसरी रियाक्सन आउँछ त्यस अनुसारले माथिको सम्मको टार्गेट राख्ने नराख्ने भन्ने हुन्छ। कन्फ्लुएन्सको रेन्ज पनि देखियो, R1को रेन्ज पनि छ। पहिलो टार्गेट 270मा अलिकति ख्याल गर्नु होला। यहाँनिर मार्केटले तोड्छ भने 285तिर चाहिँ सेलिङ गर्नु बेटर नै हो है, अथवा पार्सियल सेलिङ चाहिँ 285तिर र फर्दर स्ट्राटेजी अथवा 290तिर पुग्छ भने चाहिँ 15 रुपियाँ अझै अपर्च्युनिटी देखेर हामी 306 310सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्छौँ। त्यसरी हेर्न पर्यो। जिएचएलमा चाहिँ डराइहाल्न पर्ने खालको अवस्था चाहिँ देखिँदैन अहिलेको सिनेरियोमा। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अलिकति मेन ख्याल गर्नुपर्ने भनेको चाहिँ 270मा कस्तो रियाक्सन आउँछ भनेर चाहिँ हेर्नु होला। अरू त ठिकै छ। 5 डेज एमएबाट पनि लगभग आज त अब बाई सिग्नल आइसक्यो भनौँ लगभग लगभग, र इचिमोकु क्लाउडलाई पेनिट्रेट गरेर इन्ट्री गर्ने प्रयासमा छ। त्यसैले अहिलेको लागि चाहिँ लगभग लगभग 280 नै टार्गेट भनौँ न। अहिलेको लागि चाहिँ 280 लगभग 20 रुपियाँ जति अझै हजुरले वेट गर्न सक्नुहुन्छ। अरू त ठिकै छ। ल हामी लेटेस्ट कमेन्टतिर चाहिँ जाउँ है, अस्तिको भिडियोको। ल टप कमेन्ट हेर्ने हो भने रुरु सोनाहरूमा के छ त, बेचेर यतातिर छिरियो के छ भन्नुभएको छ। हजुर निफ्रातिर आउनु भएको छ भने होइन, अब गएको स्टकतिर चाहिँ हेरौँ न, बेचेको स्टक भन्दा पनि एएचपिसीमा के छ त हेरौँ। एएचपिसीको हाम्रो टार्गेट मिट गरेर आज हल्का तलतिर झरेको अवस्था छ। यो बाइङको अवसर भन्ने नै बुझ्छु म चाहिँ। हल्का स्फल हुन्छ भने एएचपिसी लगायतका कम्पनीहरू यस्ता मिड क्याप कम्पनीमा चाहिँ म खरिदको अवसर भन्ने नै देख्छु अहिलेको लागि चाहिँ है त। जुन तरिकाको यही लेभलका कम्पनीहरू माथिल्लो लेभलमा पुगिसकेका छन् त्यो हिसाबले टार्गेट चाहिँ लगभग लगभग मिट भएको छ। 340को टार्गेट राखेर हल्का स्पाइकमा हल्का फलमा लगभग भनौँ 10-12% सम्मको गेन चाहिँ हामीले हेर्न सक्छौँ जस्तो लाग्छ एएचपिसीमा। अझै पनि निफ्राको केस एकचोटि हेरिहालौँ। निफ्रा पनि हेर्ने हो भने लगभग लगभग 274 त एकदमै बेस्ट प्राइस भइ नै हाल्यो बाइङको लागि। तर पनि अहिले त्यस्तो मोमेन्टम अरू सेक्टरको अरू स्टकको कम्पेरिजनमा चाहिँ निफ्रामा देखिएन। त्यही पनि अहिलेको लागि होइन, अब तल्लो लेभलमा किनौँ भन्ने हो भने 310 जतिको टार्गेट राखेर अगाडि बढ्न सकिने जोनमा चाहिँ हामी छौँ। बुलिङ्गर ब्यान्डमा रियाक्ट त गर्दैछ तर सकिरहेको छैन कि मोमेन्टम छैन, त्यसैले वेट एन्ड वाचमा गर्दा पनि बेटर होइन भने निफ्राभन्दा होइन। अब निफ्रामा किन्नु भएको छ भने अब सेक्टर चेन्ज भन्दा पनि वेट नै गर्दा बेटर हुन्छ जस्तो लाग्छ अहिले चाहिँ, पर्खिनु नै होला होइन, बेटर नै हुन्छ त्यो हिसाबले। ल एसआरएलआईमातिर जाउँ, के छ त? लाइफमा पनि राम्रै छ अहिले त होइन, मोमेन्टम राम्रै लिएको छ। एसआरएलआई पनि तल्लो लेभलमा छ। एसआरएलआई चाहिँ बरु किन्ने जोनमा छौँ जस्तो मलाई लाग्छ है। एसआरएलआई चाहिँ मिड क्याप कम्पनी भयो, बोनस पनि राम्रै दिएको थियो। कति ल डिभिडेन्ड कति बोनस सेयर त 1%, क्यास चाहिँ 8% रहेछ। नेटवर्थ 100 भन्दा माथि नै छ, 114। डिस्ट्रिब्युटेड इपिएस पनि अझै 9 नै छ, सकारात्मक नै भयो। त्यो हिसाबले एसआरएलआई त अल्टिमेटली सेक्टरको पनि साथ र इन्डिभिजुअल स्टकमा पनि अलिकति पोटेन्सियल देखिन्छ। त्यो हिसाबले 440सम्मको टार्गेट राखेर चाहिँ पहिलो टार्गेट 440, त्योभन्दा माथि चाहिँ 460सम्मको राखेर एसआरएलआईमा इन्ट्रीको अपर्च्युनिटी चाहिँ देखिन्छ। त्यो हिसाबले हेर्न सकियो है त। ल अपीको के छ? अपी 314मा किन्नु भएको छ। एकेपिएल 265को छ, भदौको हो, के गर्नु पर्ला भन्नुभएको छ। एकचोटि हेरौँ एकेपिएलमा के छ त। एकेपिएलमा चाहिँ मोमेन्टम राम्रै देख्छु म है, लगभग 300सम्मको टार्गेट राखेर मजाले अगाडि बढ्न सक्छौँ। 265मा किन्नु भएको छ भने त ब्रेक इभनमा आइसक्नु भएको छ। 290तिरको फर्स्ट टार्गेट अलिकति हेर्नु होला, होइन भने 305सम्मको टार्गेट अचिभेबल नै देखिन्छ। एकेपिएलमा भोल्युम आएको छ, एएचपिसी सँगसँगै दौडिने स्टक हो, एएचपिसी माथि नै छ, त्यो हिसाबले एकेपिएलमा पोटेन्सियल अझै छ है, त्यो हिसाबले हेर्नु पऱ्यो। अपी 314मा किन्नु भएको छ भने होइन 311को एरियातिर छौँ, ब्रेकआउट अझैसम्म आइसकेको छैन। नेकलाइनको यो एरिया ब्रेकआउट हुन्छ भने रिइन्ट्री गर्दा पनि भयो। 370सम्मको टार्गेट हामीले मजाले देख्न सक्छौँ। अपीमा चाहिँ वाचेसमा राख्नुपर्ने खालको दुइटै यो अपी र एकेपिएल दुइटै स्टक चाहिँ अब के गर्ने गर्ने के किन्ने किन्ने यस्तो कन्फ्युजनमा छौँ भने अलिकति होइन हेरेर वाचेसमा चाहिँ राख्न सक्नुभयो। अब हेरेर हजुरलाई इच्छा लाग्छ भने पोटेन्सियल चाहिँ छ जस्तो लाग्छ यी कम्पनीमा सर्ट टर्मको लागि चाहिँ है। ल अगाडितिर जाउँ, अब के छ एमइएनको अवस्था के छ, बाई गर्न मिल्छ भन्नुभएको छ। एकचोटि हेरौँ एमइएन माउन्टेन एनर्जी।
अब यसमा हेर्ने हो भने चाहिँ अब मिड क्याप कम्पनी हो होइन, पोटेन्सियल राम्रै छ, फन्डामेन्टली पनि हामीले ठिकठाक नै देख्छौँ होइन। त्यो हिसाबले नेटवर्थ पनि लगभग 150को आसपासमा छ, इपिएस पनि लगभग रिपोर्टेड चाहिँ 20, एनुअलाइज 40 छ। त्यो हिसाबले राम्रै छ कम्पनी। अल्टिमेटली हेर्ने हो भने तल्लो लेभलमा नै छौँ। त्यो हिसाबले लगभग 640सम्मको टार्गेट चाहिँ हामीले अचिभेबल पाउन सक्छौँ। हाइड्रोमा पनि मोमेन्टम राम्रै छ त्यो हिसाबले, तर एकदमै माथिल्लो हो अब 1000 यो सोच्ने बेला चाहिँ छैन। लगभग 650, 640 यहाँसम्म चाहिँ टार्गेट राम्रै छ बाई गर्नको लागि राम्रै। तर एमएनभन्दा अपर्च्युनिटी हाइड्रोमा अरू कम्पनीमा छन् जस्तो चाहिँ लाग्छ है। त्यो हिसाबले चाहिँ अलिकति हेर्नु होला, अरू त ठिकै छ। ल हाइड्रोभन्दा अरू कम्पनीतिर पनि जाउँ। जिएफएलको के छ त, लास्ट डुवाइसी के गर्ने भन्नुभएको रहेछ। अब आज फाइनेन्समा राम्रो वृद्धि छ, जिएफएल हेरिहालौँ आज के छ। जिएफएल हेर्ने हो भने स्पाइक लिन खोजेको छ, लगभग हामीले 590सम्मको टार्गेट देख्न सक्छौँ जिएफएलमा। जिएफएलमा चाहिँ के छ त एकचोटि हेरौँ। जेएफएलमा पनि हेर्ने भने R1 नै एउटा पिओसीको रेन्ज हामीले देख्न सक्छौँ। 520तिर अलिकति ख्याल गर्नु होला। यो एरिया ब्रेकआउट दिएको खण्डमा चाहिँ हामी लगभग 600सम्म चाहिँ सजिलै पुग्न सक्छौँ। अब फाइनेन्सको भोलिको दिनतिर कस्तो के कस्तो देखिन्छ भने फन्डामेन्टल्ली कम्पनीमा दम चाहिँ छैन जेएफएलमा नै, सबै नेगेटिभ हामीले देखिरहेका छौँ। यहाँ नेटवर्क त जम्मा 40को कम्पनी हो, तर पनि अब सेलिङ अपर्च्युनिटीको रूपमा लिने हो भने जेएफएल ठिकै हो है। कम्पनी फन्डामेन्टल्ली पनि हेर्नु होला है इन्ट्री गर्दाखेरि चाहिँ, टेक्निकल्ली मात्रै होइन, सेटअप मात्रै हेरेर चाहिँ हुँदैन, कम्पनीमा दम चाहिँ हुनु पर्यो अलिअलि भए पनि कि। यस्तो धेरै नै नेगेटिभ भएको कम्पनीहरूतिर चाहिँ रिस्क अलिकति बढी हुन्छ, त्यो हिसाबले अब रिवार्ड पनि अलिकति बढी, अब त्यस्तै कम्पनी उड्छन् त्यो फरक कुरा भयो, तर विचार चाहिँ गर्नु पर्यो भन्ने कुरा भयो होइन। अलिकति होइन भने पोर्टफोलियो डाइभर्सिफाई गर्दा पनि बेटर नै हुन्छ यस्ता कम्पनीमा अगाडि बढ्दा। अरू त राम्रै छ है त। ल अरू के छ त अगाडितिर जाउँ। नन लाइफ इन्सुरेन्स सेक्टरमा एमएसडी बाई आएको छ, आइजिआई किनेर राखेको लसमा छ, डब्लुसिसी के एभरेजिङ गर्दा होला त भन्नुभएको छ। नन लाइफमा हेर्ने हो भने मेरो हिसाबले त राम्रै भन्छु म। आइजिआई हामीले अघिल्लो कारोबार दिन पनि हेरेका थियौँ, त्यही पनि हेरिहालौँ ल एकचोटि। आइजिआई म त राम्रै भन्छु। आर्बिट्रेज गेनको अपर्च्युनिटी हाम्रो 565 भन्दा तलको रेन्ज, कम्पनी पनि ठिकठाक नै छ, त्यो हिसाबले अहिलेको लागि चाहिँ होइन वाचेसमा राख्न पर्ने खालको सेक्टर नन लाइफ पनि छ र स्टक आइजिआई पनि छ, त्यो हिसाबले राम्रै भन्छु म चाहिँ है अहिलेको लागि। 600को डब्लुसिसी हजुरको छ भने सेलिङको अपर्च्युनिटी चाहिँ पाउन सक्नुहुन्छ जस्तो लाग्छ, होइन भने डब्लुसिसी हल्का घटाउनु पनि ठिकै हो अहिलेको लागि त है, त्यो हिसाबले हेर्न सकियो। ल ठिक छ, हजुरलाई धन्यवाद है त। 2 महिनाभित्रमा टेक्निकल फन्डामेन्टल सिकाउने भिडियो पोस्ट गर्छु भन्नुभएको, तर 5 महिना जति भइसक्यो होइन भन्नुभएको रहेछ। त्यही त अस्ति भनेको थिएँ मैले, तर त्यसपछि अलिकति कारणवश गर्न सकिएन। तर अब चाहिँ लगभग अराउन्ड हाम्रो जुलाईतिर चाहिँ हामी ल्याइसकेका हुन्छौँ है त। टेक्निकल कुराहरू चाहिँ, टेक्निकल एनालाइसिसको भिडियोहरू कसरी गर्ने, इन्डिकेटरहरू कसरी हेर्ने, बिगिनर गाइड भनेर डिटेलमा हामी ल्याइ नै हाल्छौँ है त। लगभग आजको भनौँ न 1.5 महिना जतिपछि, धेरै होइन। ल ठिकै छ, अलि नयाँ कम्पनी हेरौँ के छ त। ल सिएलआई बाई गर्दा के होला भन्नुभएको छ। इन्सुरेन्सतिरबाट हेर्ने हो भने सिटिजन लाइफ इन्सुरेन्समा राम्रै भन्छु म चाहिँ है। लाइफ इन्सुरेन्सबाट चाहिँ वाचेसमा राख्नै पर्ने खालको स्टक चाहिँ सिएलआई देखिन्छ अहिलेको लागि चाहिँ। एकदमै तल्लो लेभलमा छ, एडजस्ट भइसकेपछि लगातार फल भएर लोएस्ट लेभलमा आएर बसेका छौँ। किन्ने हो भने लगभग अपर्च्युनिटी चाहिँ 10-12% कमाउन चाहिँ अब पोसिबिलिटी चाहिँ राम्रै छ है सिएलआईमा चाहिँ। साहस हेरौँ न भन्नुभएको छ, एकचोटि साहस पनि हेरिहालौँ। साहस ऊर्जामा के छ सिनेरियो। साहसमा चाहिँ यसमा मोमेन्टम त्यस्तो देखिएको छैन कि, त्योभन्दा अपर्च्युनिटी हाइड्रोतिरै जाने हो भने अरूमा छ कि जस्तो लाग्छ। यसमा पनि अपर्च्युनिटी हेर्ने हो भने 560को ब्रेकआउट पछि चाहिँ अगाडि बढ्दा बेटर भयो। किन यो साइडेजमा फसेको कम्पनीमा पसेर पैसा फसाउनु, त्योभन्दा बरु मोमेन्टमवाला स्टकमा जाउँ, मिड क्याप चलिरहेको छ त्यतिर हल्का इन्भेस्ट गरेर एक्जिट भएर अनि त्यतातिरको यता ब्रेकआउट भइसकेपछि अगाडि बढ्दा बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, मेरो स्ट्राटेजी अनुसारले। अब यो पनि मिड क्याप कम्पनी त भयो होइन, कति छ यसको? ल लगभग 4 करोड आसपासमा पब्लिक सेयर छ, 3 करोड 80 लाख आसपासमा। त्यो हिसाबले 560 नै वेट गर्नुहोस् भन्छु म चाहिँ है। साहसमा अहिलेको टेक्निकल्ली त्यस्तो देखिँदैन। अब होइन कम्पनीमा जस्तो चार्टै हेर्ने हो भने लिक्विडिटी त आउन खोजिरहेछ, तर पनि यो ब्रेकआउट नभइकन कन्फर्मेसन त मान्न सकिएन, त्यो हिसाबले हेर्न पर्यो है त। एसएफसिएल 540को बाई हो के गर्ने भन्नुभएको छ।
एसएफसिएल हेर्ने हो भने 540मा किन्नु भएको थियो, 504मा छ। इन्ट्रीको लागि हेर्न सकियो, धेरै चाहिँ होइन, अहिलेको लागि लगभग 580सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। राम्रो सपोर्टको रेन्जमा छ अझै पनि, त्यसैले हल्का इन्ट्री गर्ने हो भने चाहिँ अपर्च्युनिटी छ। भोल्युम पनि राम्रै छ आज, त्यो हिसाबले हल्का स्पाइकमा चाहिँ अपर्च्युनिटी देख्न सक्छौँ एकदमै सर्ट टर्मको लागि है। स्टप लस टाइट राखेर 5 डेज हामीले ब्रेकडाउन दिन्छ भने सेल गरेर म निस्किहाल्छु भन्ने स्ट्राटेजीका साथ अगाडि बढ्ने हो भने चाहिँ होइन अगाडि बढ्न सक्छौँ। 540मा किन्नु भएको छ भने डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिलेको केसमा चाहिँ है त। ल अरू त अब राम्रै छ सिनारियो सबै होइन, ठिकठाक नै छ। एसपिडिएलमा ब्रेकआउट दिएको हो, किन्दा कस्तो होला भन्नुभएको छ। एसपिडिएलमा ल ब्रेकआउट दिएको छ, किन्ने नै यस्तै बेलामा त हो। यही दिनको ब्रेकआउट सेलिङ बाइङ अपर्च्युनिटी दियो, अगाडि बढेको छ, दम छ, लिक्विडिटी राम्रो छ, जम 1 करोड 20 लाख आसपासमा भयो। त्यो हिसाबले अगाडि बढ्दा राम्रो हो। लिक्विडिटीको हिसाबले हेर्ने भने पनि कम्पनी त्यस्तो नेगेटिभ इपिएस त्यस्तो पनि देखिँदैन, नेटवर्थ पनि 100 भन्दा माथि नै छ। त्यो हिसाबले अगाडि बढ्दा म त राम्रै भन्छु। एसपिडिएलमा पोसिबिलिटी नै छ है अहिलेको लागि। कहाँसम्मको टार्गेट राख्ने त भनेर अगाडि बढ्ने भने अहिलेको लागि लगभग 500सम्मको होइन टार्गेट हामीले राख्न सक्छौँ। एसपिडिएलमा चाहिँ अगाडि बढ्दा राम्रै देखिन्छ। ल ठिक छ, आजको भिडियो अब हामी लगभग लगभग यति नै गरौँ होइन। मेन भनेको बजारमा वृद्धिको कारण पनि छन् कि अनावश्यक बढेको जस्तो पनि देखिँदैन होइन, लगातार घटेको बजार आज चाहिँ एकदमै म्यासिभ राइज पनि भएको छ। मेन भनेको लगानीकर्ताले एकदमै डिस्काउन्ट भइसकेको छ जस्तो एउटा फिल भयो, एउटा कुरा त्यो हुनसक्छ। र अर्को भनेको चाहिँ होइन यो हाइड्रोको रिपोर्ट सकारात्मक आउने सङ्केत भयो, त्यसले गर्दा पनि होइन सकारात्मक आउन थालिसकेको छ, त्यस कारणले गर्दा पनि लगानीकर्ताको आकर्षण भयो एउटा कुरा। रिजन्सहरू किन त भन्नको लागि चाहिँ। र यो मेन भनेको त इन्ट्रेस्ट कम भएको कारणले गर्दाखेरि होइन फाइनेन्सियल खर्च, अपरेटिङ खर्च अलिकति, सरी हाम्रो यो फाइनेन्सियल खर्च अलिकति घट्न सक्ने सम्भावना छ, त्यस कारणले गर्दा पनि लगानीकर्ताहरूको रिपोर्ट अलिकति सकारात्मक आउन सक्छ भन्ने खालको कुरा भयो। र अनि यही नै कारण छन्, अरू त्यस्तो त केही छैन बजारमा। त्यस्तो स्पेसिफिक एउटा न्युजको कारणले गर्दा भएको भन्ने त मैले अहिलेसम्म चाहिँ थाहा पाएको छैन, मेरो हिसाबले चाहिँ यही कारणहरू हुन् र यो एउटा भ्यालिड रिजन हो त्यो हिसाबले। र हामी अब वृद्धिको सिजनको नजिक पनि छौँ, त्यो हिसाबले बाइङको लागि राम्रै जोन हो। त्यस्तो केही रिभर्सल यताउता केही देखिन्छ भने हामी भिडियोमा चर्चा गरि नै हाल्छौँ। आजको लागि लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ एफपीओ लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।